दाईसँग लास्ट दिन हुन जाँदैछ। थाइल्यान्डको फतियामा आएर त्यति साह्रो भ्लग त बनाएन एभ्रिवान। ए भगवान, कस्तो होला टायर पनि यत्रो सामान किनिदिनु भयो दाइले। कतिको भिडभाड मान्नुभयो एभ्रिवान, कतिको कचरा मान्नुभयो एकतालि कमेन्ट गरौँ त। ए भगवान, रोड होइन रोड, थाइल्यान्डको रोड है साथीभाइहरू, थाइल्यान्डको रोड। सुम्बामा बल्ल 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 आइपुगेको छु। सुत्ने भन्दा यताउता चाहिँ च्यान हेर्नुपर्छ, च्यान गाडी। सुरुदेखि लास्टसम्म सबैजनाले हेर्दै गर्नु होला भन्दै अब चाहिँ लागौँ है त अगाडि। Hello, welcome back my new vlog everyone. भिडियोलाई यसमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री आरसी दानियल भ्लग। र आज चाहिँ घरबाट निस्केको 83 डेज कम्प्लिट भइसकेको छ। आज चाहिँ छु म थाइल्यान्डको ब्याङ्कक होइन, फेरि थाइल्यान्ड फतिया भन्ने ठाउँमा। अनि हिजो अस्तिको भ्लग पनि हेर्नुभयो होला। म चाहिँ बिरामी भएर एकदमै हिजो दिनभरि रेस्ट गरेँ, भ्लग पनि बनाएन। अनि आज चाहिँ लास्ट दिन हुँदैछ फतिया र यतापट्टि साइकल पनि रेडी गराइसकेको छु। अनि हाम्रो चाहिँ यतापट्टि हाम्रो दाई हुनुहुन्छ है। नमस्ते, हजुरको नाम भन्नुहुन्छ?
भक्तबहादुर थापा। हजुर, म चाहिँ फतियामा जब गर्छु, त्यही भएर भाइसँग भेट भयो, खुसी लाग्यो त्यही।
हजुर, अनि एकदमै दाईको सपोर्ट चाहिँ यति मलाई यति पनि टेन्सन भएन यहाँ फतियामा आएर। अनि एकदम दाईको सपोर्ट है, बाफ्रे बाफ्रे। ल कोही नेपाली दाजुभाइहरू आउनुहुन्छ भने पनि ल म सस्तो होटलमा उहाँहरूलाई नेपाली खाना खुवाउनेछु। अनि यहाँ मान्छेलाई धेरै ठगठाग गर्छन्, त्यही भएर कोही आउनुहुन्छ भने कन्ट्याक्ट गर्नु पठाउनु होला भन्नुभएको छ। यति धेरै माया है नेपालीप्रति। अनि म दाईलाई एउटा क्वेसन सोध्न जाँदैछु। अनि हाम्रो दाईलाई नेपालीहरूलाई, हजुर त म्यानमार बर्मेली हुनुहुन्छ है, हजुरको पुर्ख्यौली नेपाल हो, अनि यति धेरै माया यति धेरै सपोर्ट गरौँ भन्ने कसरी आउँछ दादा हजुरको मनमा?
हजुर, नेपाल। अब नेपालीलाई नेपाली नै सपोर्ट गर्नुपर्छ नि, होइन?
हजुर
अब नेपाली हो अनि नेपाली झन्डा बोकेर आउनुभएको छ।
हजुर
हामी जहाँ भए पनि हामी त नेपाली नै हो, होइन?
हजुर
त्यही भएर अब पुर्खाको देशको हुनुहुँदो रहेछ।
हजुर
अनि नेपाली देख्दा हामीलाई अझै गर्व लाग्ने कि त्यही हो, अरू त त्यस्तै हो।
हजुर हस्, एकदम हस्। अनि त्यही नै हो है साथीहरू, यति धेरै माया अझै पनि गर्नुहुने रहेछ है। यता आफ्नो घरमा पनि नेपालको झन्डा सजाएर राख्नुहुने रहेछ हाम्रो दाईहरू। जे होस् पुर्ख्यौलीको यो तालीको सत्ताहरूले पनि यति धेरै माया गर्नुहुने रहेछ। पुर्ख्यौलीहरूले त गर्नुहुन्थ्यो, तर आजभोलिको युवाहरू सबैजनाकै बच्चा बच्चीदेखि लगाएर सबैजनाले पनि नेपालको झन्डा है हाम्रो नेपालको झन्डा भनेर गर्वसाथ भन्नुहुन्छ। अनि अर्को कुरा चाहिँ नेपालमा कतै भूकम्प गएर कोही भूकम्प पर्नुभयो अनि बाढी पहिरो त्यस्तो पर्नुभयो भने पनि यताको सबै म्यानमारको मान्छेहरू रुनुहुन्छ अरे होइन दादा?
हो, एकदम सही हो। अब त्यहाँ भूकम्प चल्छ, यता हल्लिन्छ, त्यस्तो छ फेरि, किनभने माया नि त, त्यस्तो खालको माया छ।
हजुर हजुर, ओ माया दादा।
नेपालमा अब के अस्ति जेनजी त्यो भयो होइन, जेनजी पार्टीलाई पनि स्यालुट छ।
हजुर हजुर
म पनि उहाँको सपोर्टमै छु।
हजुर
नेपालमा जे पनि चल्छ हामी हेरिरहेको छौँ, किन माया छ नेपालको।
हजुर। अनि अर्को कुरा हाम्रो दाईको मोबाइलमा जुन भिडियोहरू आउँछ सबै नेपालकै आउँछ। यति धेरै माया गर्नुहुने रहेछ है, म त सकेन। अस्ति नै मैले भिडियोमा भनिसकेको छु साथीहरू, म्यानमारको मान्छेहरू चाहिँ कति माया, तर हाम्रो लास्टै देशप्रति माया है। त्यही नै है साथीभाइहरू, अब जे जस्तो भयो एकदम हाम्रो दाइले यहाँ आएर एक्लो फिल हुनु बनाउनु भएन। अनि अहिले चाहिँ साइकल पनि यता रेडी बनाइसकेको छु। पानी त फेरि कुरै छोडिदिनु न, बिरामीले सताएपछि पानी चाहिँ एकदम धेरै बोकिरहेको छु। यहाँ छ, यहाँ छ। अनि पानी नै यस्तो इम्पोर्टेन्ट हुने रहेछ भन्ने मलाई थाहा पाइरहेको छु अहिले। अनि त्यही नै हो, अब यहाँ सुत्दै थियो दाइले, 2 दिनको 1200 भाट तिर्दिनु भएको थियो। अनि अब चाहिँ निस्क्यौँ, सक्यो 1200 भाट चाहिँ आज सक्यो भन्नुपर्छ। सो अगाडिको भिडियो चाहिँ के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला भन्दै अब चाहिँ बढौँ है त अगाडि। दारी फाल्ने किन्न आएको है त यता आउँदै सुपर मार्केट।
गाडी यहाँ रहेछ नि,
ए अँ हुन्छ,
यो कुन यो राम्रो
नर्मल जुन भयो नि भइहाल्छ।
लिनु, मन परेको लिनु दाइ।
ए फाल्ने मात्रै भयो भने चाहिँ सस्तो खाले कौन कति बाटो पर्छ।
यो दुईवटा हुन्छ, यो एउटै हुन्छ, फेरि यो तिनवटा हुन्छ अरे, सानो सानो हुँदो रहेछ।
ए अँ, ए यो एउटाले एकताली मात्रै हुने हो,
खोइ पनि त्यसै होला।
यो 55 रहेछ। ए
अलिक महँगो लिनु, बरु राम्रो खालको लिनु दाइ।
ल एभ्रिवान, यहाँ चाहिँ यत्रो सामान किनिदिनु भयो दाइले, पेस्ट, नङकट अनि अरू फेसवास आमा यत्रो किनिदिनु भएको छ। ल ल त्यही नै एभ्रिवान, अब चाहिँ लागौँ अगाडि। अनि के भन्ने त हाम्रो दाइलाई त बाफ्रे बाफ्रे बाफ्रे। एभ्रिवान यही फतियालाई पनि आज लास्ट दिन बाई बाई गरेर निस्किनु पर्नेछ। अनि हाम्रो दाइलाई पनि ल एभ्रिवान, अब चाहिँ हाम्रो दाइसँग लास्ट दिन हुन जाँदैछ। अनि त्यही नै हो दादा, केही भन्न चाहनुहुन्छ र लास्टमा फेरि पनि?
के भन्नु छ र नि, अब 2 दिन बस्नुभयो हामीसँग होइन, सँगै मिलेर अब जाँदै हुनुहुन्छ।
हजुर हजुर
नचिन्दाखेरि नि माया लाग्थ्यो, चिनेपछि अझै माया लाग्छ कि, नजानु भन्न नहुने होइन।
हजुर,
ठिकै छ, फेरि भेटौँला, फेरि नेपालमै भेटौँला हामी।
हुन्छ हुन्छ दादा, हुन्छ हुन्छ। ल हाम्रो दाइ चाहिँ नेपाल आउनुहुनेछ, सबैजनाले सपोर्ट गर्नुपर्ने छ है। एउटा साइकल यात्री भाइलाई यत्तिको सपोर्ट गर्नुभएको छ, बाप्रे बाप्रे, मन छोयो मन छोयो एकदम। अनि त्यही नै हो, यो भिडियो पनि कमेन्ट दाइको लागि के भन्न चाहनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला दाइकै लागि। अनि त्यही नै हो, अब चाहिँ लास्ट छुट हुँदैछ। ल हुन्छ त दादा, ल ल हुन्छ। ल त्यही नै बिहान अब चाहिँ बढौँ अगाडि, दाइ पनि ढिलो भएछ होटलमा जाने, आफ्नो काममा जाने, अनि म पनि अब निस्किनुपर्छ। अब चाहिँ भेटौँ अगाडि, राइड गर्दै जाऊँ, मोटो भ्लगिङमा कुरा गर्दै जाउँला है त।
म त मलाई खबर गर्दै गर्नु।
हुन्छ दादा, म हजुरलाई डेली अपडेट गर्दै गर्छु।
हजुर हजुर, कहाँ कुन ठाउँको चिन्ता हुन्छ कि होइन, आफ्नो भाइ हो त्यो भएर कि याद गर्दै गर्नु, नभुल्नु होला।
हुन्छ हुन्छ दादा। ए, के भुल्ने दादा।
कहीँ कुनै दिन थाइल्यान्ड आउनु भएछ भने भाइ छ भनेर याद गर्नु होला।
हुन्छ हुन्छ दादा,
बर्मा थाइल्यान्ड मलाई याद गर्दा हुन्छ।
हुन्छ दादा, एकदम हस्, ल हस्, हुन्छ हस्, धन्यवाद, ल बाई। ल ल त एभ्रिवान है, यति धेरै माया भने दाइ त आमा नर्भसै हुनुभएको भने के साथीहरू कमेन्ट गरिदिनु त हाम्रो दाइको लागि के भन्न चाहनुहुन्छ? जिन्दगानीमा यति धेरै माया गर्ने, ट्राभलमा माया गर्ने दाइ त मैले त्यस्तो भेटेको त थिएन, बट यहाँ त आमा माने है हाम्रो दाइलाई यार, आमा के भन्नु है साथीहरू। ल त्यही नै हो, अब चाहिँ लागौँ अगाडिको यात्रामा। फतियामा आएर त्यति साह्रो भ्लग त बनाएन एभ्रिवान, जे होस् मेन चाहिँ दाइले बोलाउनु भएको थियो कि त्यही भएर पनि आयो। आमा बाइक हेरौँ त यो, ए भगवान् कस्तो होला टायर पनि कारको जत्रो त टायर पनि कुद्यो अगाडि। ल दाइलाई नै भेट्न आए जस्तो भयो। अनि बेसी यहाँ अरू नेपाली दाजुहरूसँग पनि भेटेँ। अनि thank you so much everyone, thank you so much हाम्रो दाइलाई पनि। एभ्रिवान जति जे जे भन्न चाहनुहुन्छ प्लिज हाम्रो दाइलाई यति कमेन्ट गरिदिनु होला है हाम्रो दाइको लागि। जे होस् एकदम खुसी लाग्नेछ कि मैले त अब केही दिन सकेन दादालाई। अनि अलिअलि मैले एमबिसीबाट दिनुभएको कपहरू दिएँ दाइलाई, अनि एउटा नेपाली टी सर्ट दिएको छु, नेपाली झन्डा, अनि मगर ड्रेसको गादा। उहाँ दाइ चाहिँ बगाले मगर हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ मैले गादा दिएको छु है हाम्रो दाइलाई, मगर ड्रेस गादा लाउन जान्नुहुन्छ कि नै, मैले युट्युबमा हेरेर सिक्नु भनेर सिकाउँदा सिकाएको हल्का। अनि त्यही नै हो, दाइलाई पनि चिनो सिनो दिएको छु, एकदम सायद सम्झिनुहुन्छ होला, लगाउनुहुन्छ होला, युज गर्नुहुन्छ होला, गर्नु होला पनि है हाम्रो दाइ यदि भिडियो हेर्दै हुनुहुन्छ भने। अनि thank you so much, thank you so much, thank you so much. ट्राभलमा first time यति धेरै होइन, माया त सबैले गर्नुभएको थियो, तर यति धेरै है आमा फर्किने बेला त कस्तो नर्भस हुनुभएको दाइ छुट्ने बेला। अनि यति धेरै माया गर्ने दाइ चाहिँ उहाँ नै हुनसक्छ है, उहाँ नै हुनुहुन्छ। अनि त्यही नै हो है साथीभाइहरू, सबैजनाले यस्तै माया गर्दै गर्नु होला अगाडिको यात्रामा पनि। अब मलेसियाबाट पनि टन्नैजनाले इन्भाइट गर्नुभएको छ, let's see हेरौँ, जानुपर्छ मलेसियातिर पनि, मलेसियामा पनि सबै नेपाली दाजुभाइहरूसँग भेट्नुपर्छ। त्यही नै हो। अब चाहिँ फतिया सिटीबाट बिस्तारै लागौँ अगाडि। अगाडि चाहिँ एभ्रिवान रोल्स रोयल छ कि, रोल्स रोयल आमा यहाँ अगाडि छ है रोल्स रोयल। अनि प्यालो कार हेर्नु न यहाँ, आमामामा प्यालो कार, प्यालो ऊ एउटा बाइक रोल्स रोयल कौना माडेको होला। यताखेरि सुपर बाइकहरू छन् जेडेक्स टेनरहरू लगाएर, तर कहिल्यै नामै नथाहा भएको सुपर बाइकहरू देखेँ कि यहाँ त। तर निन्जा S2R चाहिँ देखिएन है साथीभाइहरू, निन्जा S2R सायद देखिन गाह्रै छ होला इन्डियाको मान्छेहरूमा। इन्डियातिर त चलाएको भिडियोहरू आउँथ्यो, तर यहाँ पनि निन्जा S2R चाहिँ लास्टै ओभर वर्ल्डको सबैभन्दा महँगो बाइक हो नि त, सायद छैन होला, सायद कोही कोहीसँग छ होला, हुन त छन त छ होला, तर अब त्यस्तो देखिन्न होला भनौँ न। ल घाम लागिरहेको छ, यस्तो बवाल देखिरहेको छ घाममा सिजन चाहिँ। त्यही नै हो, यहाँको एकदम फेमस चाहिँ स्पा बडी मसाज है, एकदम फेमस। त्यस्तो मान्ने रहेछन् यहाँको मान्छेले।
मलाई पनि कमेन्टमा भाइ बडी मसाज गर, त्यहाँ पुगेर रहेछौ छाला नरम हुन्छ भन्ने कुरा गर्नुभएको थियो। धेरै भ्युवर्सहरूले सोचे जस्तो भ्लग ल्याउन पाएन एभ्रिवान फतियामा, चिन्ता नगर्नु होइन। हामी एउटा नेपाली हो, नेपाली भएर हाम्रो एउटा भेष, हाम्रो के भन्छ हैसियत हामीले बिर्सिनुहुन्न के दादाहरू, के छ होइन। त्यही भएर त्यो कुरा पनि दिमागमा आयो, त्यही भएर त्यो हैसियत अनुसारको हामी नेपाली भएर नेपाली खालकै भिडियो ल्याऊँ न होइन। जताभावी भ्युवर्सहरूलाई नमजा लाग्छ, कता कताको भ्युवर्स आउनुहुन्छ नि त। तर यो ठाउँ कतिको भिडभाड मान्नुभयो भने कतिको कचरा मान्नुभयो एकतालि कमेन्ट गरौँ त। मलाई चाहिँ एकदमै बेस्ट लाग्यो यार, तर त्यस्तो उ नै के क्रस फायर बाइक हुन्छ क्या भनेको त ऊ रहेछ, होन्डाको रहेछ, XR हो कि के भन्छ। तर एकदम क्लिन, एकदम सफा, एकदम शान्त, एकदम आकर्षित ठाउँ के लोभ्याउँदो खालको होइन। स्पा बडी मसाज एकदम फेमस गरे कि, बडी मसाज एकदम फेमस। तर यहाँनिर आएर चाहिँ एकतालि बडी मसाज चाहिँ गर्नुपर्ने हो साथीभाइहरू। ठिकै छ, गरेन आरसी दानियल भ्लगले होइन। अनि त्यस्तो पैसावाला पनि पऱ्यो होइन। अहिले विश्व साइकल यात्रा गर्दैछु, म्यानेज गर्दैछु। आज पैसा मास्यो भने भोलि के खाने, कसरी के गर्ने होला भन्ने हुन्छ। आज एक दिन होटलमा सुतेर भोलि भोकै नबसौँ भन्ने एउटा ऊ आउँछ के, जानकारी आउँछ। त्यही भएर आज बडी मसाज गरेर भोलि भोकै नबसौँ, आज पनि खाना खाऊँ भोलि पनि खाना खाऊँ भन्ने तरिकाले हिँडिरहेको छु के अरे। पट्टि हेर्नु त फुलबारीहरू, ए आम्मा के साह्रो दामी भनेको, हाइ हाइ झ्याउ लाग्छ मलाई त। कस्तो हो क्या स्वर पनि के गर्छ नि त यिनीहरू त। ल यस्तै हो यताको ठाउँ चाहिँ same like this Goa and like this Pokhara. यता चाहिँ लुङ्गी लाउने इस्यु रहेछ, लुङ्गी लाउनेवालाहरू बडी मसाज गर्नुहुने कि, ठ्याक्कै नेपाली ड्रेस हो नि त लुङ्गी। बडी मसाज चाहिँ एकदम फेमस यार। अस्ति राति गएको ठाउँ झन् कस्तो थियो, हे भगवान् हे भगवान् हे भगवान्, नसकिने यार, ए नसकिने नसकिने, कस्तो खतरा ठाउँ छ है हाम्रो। तर घाम चाहिँ के साह्रो ओभर गर्मी भएको भने हाम्रो नेपालमा जाडोले थुर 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 भएर मान्छेहरू ढुडिने, घामै लागेको छैन अरे कति दिन भयो। तर यो ठाउँमा हेर्नु न के साह्रो चर्को घाम भने, त्यत्तिकै विदेश भने यस्तै। अब मलेसिया पुग्यो झन् त्यता झन् कति गर्मी होला है। हाम्रो नेपाली दाजुभाइहरू कति खटेर काम गर्नुहुने रहेछ कि विदेशको ठाउँमा यस्तो तातो गर्मीमा नि, सोच्नु त साथीभाइहरू। अबको नेपालको पाला चाहिँ आज हिजो चाहिँ मैले राति चाहिँ नेपालको एउटा राजा हाम्रो ज्ञानेन्द्र राजा बोलेको त्यो क्लिप भेटाएको थिएँ प्रियन आमा। अनि त्यस्तै हो भने राजा सत्ता फर्केर आउँछ होला है, सबैजनाले साथ दिनु पऱ्यो, नेपाल बनाउनु छ कि साथीभाइहरू। आमा यता रहेछ एभ्रिवान मेन बजार त अझै होइन त, यता रहेछ यार। आम्मा फेसिलिटी के साह्रो चाहिने है मान्छेहरूलाई, आम्मा नसोचेको कुरा। ल टर्मिनल अरे, टर्मिनल 21। ल हेर्नु त यहाँभित्र के होला यस्तो, हे भगवान् हे भगवान्। यहाँ रहेछ अझै मेन टर्मिनल 21। यो चाहिँ के हो, यो सुपर मार्केट जस्तो हो क्या? हावाले प्रेसर मारिरह एभ्रिवान। ए भगवान्, त्यहाँ हेर्नु एरोप्लेनको, ओए यो हो नि त ओरिजिनल ठाउँ। यता रहेछ हौ मेन सिटी त। अब म जानुपर्ने चाहिँ यहाँदेखि माथितिर हो। ए यता रहेछ त मेन टर्मिनल 21 अरे। अब म जानुपर्ने चाहिँ यतातिरबाट हो है साथीहरू। यो हो नि त ठाउँ त ओरिजिनल। उयो त हेर्न पुरै पानी जहाजको स्टाइलमा बने है। ए भगवान्, रोड हेर्न रोड, थाइल्यान्डको रोड है साथीभाइहरू, थाइल्यान्डको रोड। ल आजको भिडियो चाहिँ बढाम सुरुदेखि लास्टसम्म सबैजनाले हेर्दै गर्नु होला। थाइल्यान्डको दिनभरि के कस्तो हुन्छ है त, सुरुदेखि लास्टसम्म सबैजनाले हेर्दै गर्नु होला भन्दै अब चाहिँ लागौँ है त अगाडि। नजाऊँ होइन, हाइवेमा चाहिँ ठुलो बाटो मात्रै छ, ऊ छैन नि त, यस्तो घुम्ने हेर्ने लायकको केही पनि छैन। सो त्यही भएर चाहिँ यतैबाट चाहिँ बढौँ अगाडि। ल यहाँ चाहिँ लोकल कुखुरा भालेको मासु पाइने ठाउँ रहेछ यो होटल चाहिँ। वाह, तर घरहरू के साह्रो डिजाइन, आमामा हेर्नु त यता पुरै उसको तरिकाको छ कि पानी जहाज सिप डिजाइनमा घर बनायो क्या। कस्तो होला है मान्छेको दिमाग पर्यटन लोभ्याउनको लागि। यहाँ चाहिँ सब बाहिर बाहिरको मान्छेहरू मात्रै। ए भगवान्, स्पेस हो के स्पेस नै रहेछ, स्पेस ग्रान्ड सेन्टर पोइन्ट गरे। आमा अन्त कालो गाडी, ओइ यत्रो मानको घर है यतापट्टि। नसकिने घर हेरेर त थाइल्यान्डमा नसकिने एभ्रिवान, यस्तो बवाल ठाउँ है। कहिले देख्यो होला र यस्तो ठाउँ त आरसी दानियलले, तर फर्स्ट टाइम देखियो। यदि हजुरहरू थाइल्यान्ड आउन चाहनुहुन्छ भने एभ्रिवान, अघिनको कसै आउनु चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। अघिनको दाई हुनुहुन्थ्यो नि, उहाँ दाईलाई कन्ट्याक्ट गर्नु होला। उहाँले चाहिँ एकदम सस्तो सस्तो होटेलहरू अनि खानाहरू, नेपाली खानाहरू सस्तो ठाउँमा लगेर खुवाउनु हुनेछ है। सबैजनाले कन्ट्याक्ट गर्नु होला, एकदम एक्साइटेड उहाँ चाहिँ सहयोग गर्ने भनेपछि। त्यही भएर एभ्रिवान सबैजना हाम्रो दाइलाई कन्ट्याक्ट गर्नु होला कोही थाइल्यान्ड आउन चाहनुहुन्छ भने। थाइल्यान्ड आएपछि चाहिँ हाम्रो यहाँको एक बाट उहाँ नेपालको 4 बाट, त्यस्तै 4 बाट 50 पैसा त्यस्तै हुनु पुग्छ है। भनेपछि यहाँको 1000 त्यहाँको 4000, 4500 त्यस्तै हुनु पुग्छ है साथीभाइहरू। राम्रोसँग केयर गरौँ, पैसा चाहिँ एकदमै धेरै चाहिन्छ थाइल्यान्ड आउँदा। अनि पैसा करेन्सी पनि ती बौद्धतिर साइडतिर छ नि मनी एक्सचेन्ज, त्यता गरिदिन्छ होला सायद नेपाली र थाइल्यान्डको करेन्सी। अनि त्यस्तै छ थाइल्यान्डमा चाहिँ एकदम धेरै खर्च, एकदम धेरै खर्च, एकदम धेरै खर्च हुन्छ। प्लेन टिकट त्यस्तै 20-30 हजार, 20-30 हजार होला। अनि आएपछि चाहिँ हजुरहरू फतिया भन्ने ठाउँ आउनुपर्छ, फतिया। ब्याङ्कक त उतापट्टि भइहाल्यो। मेन हेर्न लायक हाम्रो नेपालको पोखरा भयो जस्तो चाहिँ अब हाम्रो नेपालको काठमाडौँ ब्याङ्कक बराबरै भयो। अनि हाम्रो नेपालको पोखरा चाहिँ यही फतिया बराबर भयो कि, एकदम टुरिस्ट एरिया यो चाहिँ।
A few moments later.
Alright everyone, अहिले चाहिँ म आइसकेको छु एउटा हाइवेमा र अब चाहिँ हाइवे हुँदै माथितिर जाँदैछु। अनि त्यही नै यो फतियाको सिटी पनि सकियो एभ्रिवान। अनि जे होस् नरमाइलो लागेको छ फतिया सिटीमा, यति धेरै माया साथ सपोर्ट पाइएको थियो दाईको अनि दाईहरूको। अब चाहिँ फतियालाई पनि बाई बाई गरेर जानुपर्ने भइसकेको छ। अब चाहिँ त्यही नै एकै ठाउँमा बसेर पनि यात्रा अगाडि नबढ्ने भयो एभ्रिवान होइन। साथीभाइ दाईहरूको माया लाग्छ, दाईहरूले माया गर्नुहुन्छ, त्यही ठाउँमा बसेर पनि अगाडि गन्तव्य पनि हेर्नु पर्यो। त्यसैले चाहिँ सबै मायाहरू सबै कुरा त्यागहरू गरेर म चाहिँ यात्रा गरिरहेको छु। यात्रा गरेँ, घरबाट नै निस्केपछि चाहिँ सबै कुरा मैले त्याग गरेको छु साथीभाइहरू। आफ्नो साथीभाइ, फ्यामिली, दाजुभाइ, दिदीबहिनी है, आफ्नो रहरहरू सबै बाध्यताहरू सबै त्याग गरेर चाहिँ वान्ली ट्राभल, वान्ली साइकल यात्रा है, देश चिनाऊ, नेपाल चिनाऊ, झन्डा चिनाऊ मात्रै यात्रामा निस्किरहेको छु एभ्रिवान। घरबाट निस्केबाट सबै कुरा त्याग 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 भइरहेको छ। आज पनि दाईहरूको माया त्याग्दैछु। अनि I'm so sorry everyone, सबैजनालाई एकदम धेरै माया छ, सबैजनालाई साथ सपोर्ट गर्दै गर्नु होला। अब चाहिँ मेन हाइवेमा निस्किसकेको छु। हिँड्दा हिँड्दा म चाहिँ धेरै आज चाहिँ 30 किलोमिटर जति चाहिँ अलरेडी हिँडिसकेँ र अहिले चाहिँ म एउटा नेपालमा जस्तो एउटा देख्ने, यतापट्टि हेर्नु न डाँडा काँडा पहाडहरू है। ल टन्नै यार, आमा जे होस् एकदम मजा लाग्ने, यस्तो देख्दाखेरि ठ्याक्क नेपालकै याद आउने कि एकदम मनभित्रबाट एकदम एनर्जी आउने। अनि त्यही नै हो, म चाहिँ अहिले एउटा पेट्रोल पम्पमा आएर बसेको थिएँ। पेट्रोल पम्पमा आयो भने चाहिँ एकदमै आराम के, यहाँ पिसाब फेर्नलाई लगाएर पानी खानलाई लगाएर सबै सेवा सुविधा हुन्छ। यतापट्टि टोयलेट छ, अनि यहाँ पानी सानी खाएँ, अनि थोरै रेस्ट पनि गएँ, भिडियो पनि पोस्ट गरेँ टिकटकहरूमा, सर्ट भिडियोहरू पनि। अनि त्यही नै हो, अब चाहिँ अघि बढौँ है एभ्रिवान। अझै टाढा जानु छ। आज 10-11 बजीसम्म राइड गर्ने भने त त्यो ठाउँमा त पुगिन्छ, जुन म ब्याङ्कक मन्दिरमा बस्थेँ त्यहाँ चाहिँ पुग्छु। अनि 10 बजीसम्म राइड गर्नु चाहिँ गाह्रो नै हुन्छ, अहिले नै हातखुट्टा दुखिसकेको छ। अनि त्यही नै हो, अब हिँड्ने कोसिस त गरौँ कहाँसम्म पुगिन्छ। आज पनि त्यता त्यही गुम्बातिरै कतै क्याम्पिङ टेन्ट लगाएर बस्नुपर्ने अवस्था आउँछ स्योरली। अनि केही छैन होइन, यात्रामा त भइहाल्छ त्यस्तो। अनि त्यही नै हो, यहाँनिर चाहिँ बसेको। अनि पानीहरू पनि धेरै छैन यार। अब अघि एउटा यो पानी हाल्ने यो चाहिँ प्याट्टै भाँचिएको, अब यो तिनवटा पोका मात्रै छ। अनि त्यही नै हो, अब अगाडि बढाउँ आजको यात्रा कहाँसम्म पुगिने हो सबैजना मिलेर। अनि त्यही नै हो, बाँकी कुरा अगाडि गर्दै गरौँला। अनि मोटो भ्लगिङ गर्दा पनि यो मैले यो पट्टी जुन बाँध्छु नि, यसले चाहिँ ओभर टाउको दुखिरहेको छ, झन् टाउको दुख्ने हुने रहेछ कि।
त्यही भएर चाहिँ मैले यो पट्टी चाहिँ लगाएको छैन, त्यही भएर पनि त्यति रेगुलर अपडेट पनि दिइरहेको छैन बाटोमा। जे होस् यहाँ चाहिँ एकदम प्लेन पनि छ बाटो, एकदम नेपालको जस्तो डाँडा पाखाहरू पनि छ। अनि हेर्दै इन्जोय गरिरहेको छु, हिँडिरहेको छु। धेरै बाटोको मात्रै भ्लग बनाए पनि हजुरहरूलाई त्यही राम्रो लाग्दैन नि त, त्यही भएर बनाएको छैन। सो let's see, त्यही नै हो। अब अगाडि जाऊँ, कहाँसम्म पुगिन्छ आज, केही हेर्ने यस्तो ठाउँ रहेछ भने म हजुरहरूलाई देखाउँदै लग्नेछु।
A few moments later.
Right everyone, अहिले चाहिँ म यो थाइल्यान्डको एउटा ठाउँमा आएको छु है। यो सिटी चाहिँ यस्तो दामी छ कि यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ के के बेच्नहरू राखिरहनु भएको छ। अनि हेर्नु न क्या बबालदेखि नै सर्लक्क परेको। हावा एकदम उताबाट प्रेसर दिइरहेको छ। अहिलेको टाइम पनि 3:30 भइसकेको छ एभ्रिवान। म चाहिँ बढिरहेको छु, बढिरहेको छु, आज कहाँसम्म पुगिने भनेर कुदिरहेको छु, कुदिरहेको छु। हेरौँ let's see कहाँसम्म पुगिन्छ। अनि त्यही नै यो बजार चाहिँ एकदम क्युट छ है, दामी चट्ट परेको। कतिखेर पुगिने एभ्रिवान, आज बास कता हुने केही पनि थाहा छैन। हिँडिरहेको छु अगाडि, के हुन्छ कस्तो हुन्छ केही पनि थाहा छैन। अनि त्यही नै हो, अब चाहिँ लागिहालौँ ढिला नगरी है त।
A few moments later.
Right everyone, ल फेरि पनि स्वागत छ। अहिलेको टाइम चाहिँ भइसकेको छ 6 बजेर 4 मिनट, 6 बजेर 4 मिनट। र आज चाहिँ कहाँ बस्ने कहाँ सुत्ने केही ठेगान छैन। यहाँ एउटा प्रतीक्षालय रहेछ, हिँडेर सुतिदिनुपर्छ क्या हो, दामी रहेछ यो त। ल उता साइकल पनि आराम गरिरहेको छ, एकछिन टायरहरू सेलाउन हालौँ, एकदम तात्यो होला, दिनभरि चलाएको चलाइछु। आज त एभ्रिवान 1 बजेबाट राइड गरेको, लगभग म त 80 किलोमिटर चलाइसकेँ होला सायद। एकदम कुदिरहेको छु आज चाहिँ। अनि बस्नलाई चाहिँ आज ब्याङ्कक पुग्न चाहिँ एकदमै टाढा छ है। ए ब्याङ्कक र पटैया त उस्ता उस्तै रहेछ, एकदम टाढा रहेछ। अनि त्यही नै हो, राति 10 बजीसम्म चलायो भने त राति 10 बजीसम्म पुगिन्छ होला I hope. तर केही छैन, आराम गरौँ, शरीरलाई पनि आराम दिउँ। अनि त्यही नै हो, दिनभरि चाहिँ त्यति भ्लग बनाएन, किनकि अब बाटो त यस्तै त छ होइन, ब्याङ्ककको देखिसक्नु भयो होला। अनि त्यही नै हो एभ्रिवान, आज अब चाहिँ अगाडि कतै गुम्बातिर गएर बस्नलाई, सुत्नलाई, खोज्नलाई कतै खोज्नुपर्ने हुन्छ, ट्रान्सलेट प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यही नै हो, तबियत चाहिँ एकदमै ठिक भएको छ, भोइस पनि एकदमै दामी भएको छ। यो चाहिँ हल्का यतिको त खै हुन्छ कि हुन्न यार, तर खुल्ला हुन्छ है नाक त। ल एकदम एकदम दामी छ यार, एकदम खुसी लाग्यो। जे होस् पटैया गएर आराम गरेको सन्चो हुन पुग्यो। अनि हाम्रो दाइ भाउजूले दिनुभएको बिस्कुट छ यो, अब बिस्कुट खानु पर्यो। अनि दाइ भाउजूहरूले दिनुभएको यतापट्टि कफी पनि छ है।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ म गुम्बामा बल्ल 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 आइपुगेको छु। अनि यतापट्टि देख्न सक्नुहुन्छ गुम्बा, अनि यतापट्टि हेर्नु त। तर आज चाहिँ सुत्ने भन्दा यताउता चाहिँ च्यान हेर्नुपर्छ है, च्यानघारी यताउता पऱ्यो भने त फेरि ओभर गाह्रो हुन्छ च्यानघारीले। ल यता यत्री प्यालै प्यालो सजाउने है गौतम बुद्धलाई के साह्रो। कता हो त आज बसाइ, ट्रान्सलेट गर्दा गर्दा बल्ल बल्ल बस्न त पाइयो। ए this side हो, ल यतापट्टि लगाउँ है त। मलाई यहीँ भए पनि म क्याम्पिङ टेन्ट लगाएर बस्न पाए केही फरक पर्दैन, यदि हजुरहरूले अनुमति दिनुहुन्छ भने।
ฉันไม่รังเกียจเลย ถ้าฉันจะได้พักในรถบ้านแบบมีหลังคาคลุม แม้ว่าจะเป็นแบบนี้ก็ตาม ถ้าพวกคุณอนุญาตนะ
थोरै खाना दिनु न, भोलि यात्रा गर्न पनि थोरै ताकत आउने खालको प्लिज छ भने। ल एभ्रिवानहरूले चाहिँ मुखसुख धोइयो, हल्का हात खुट्टा पनि धोयो। अनि हाम्रो यता भिक्षु अङ्कलले खाना यतापट्टि चाउचाउ ल्याइदिनु भएको छ। अनि त्यही नै हो, आज पनि चाउचाउ खाऊँ। अनि सुत्नलाई चाहिँ यहीँ सोफामा सुत्ने भन्नुभएको छ, यहीँ सोफामा सुतौँ। अनि जे होस् बाहिर चाहिँ सुत्नु परेन, क्याम्पिङ टेन्ट लगाउनु परेन, एकदमै खुसीको कुरा। अनि त्यही नै हो, एकदम आजको यात्रा पनि एकदम राम्रो भयो, सुत्ने ठाउँ पनि एकदम राम्रो पाइयो। अनि भोलि चाहिँ ब्याङ्कक पुग्छु होला म चाहिँ ब्याङ्कक। अनि भोलिको लागि पनि भिडियो के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला भन्दै आजलाई चाहिँ आजको यात्रा चाहिँ सबैजना यस्तै भइगयो। सबैजनाले माया सपोर्ट गर्दै गर्नुभएको छ, गर्दै गर्नु होला अझै पनि भन्दै अनि आजलाई चाहिँ यति नै। सबैजनालाई bye bye, good night, take care. भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। सबैजनाले लाइक सेयर सब्सक्राइब दबाउँदै गरौँ है त। धन्यवाद।